वर्ष र 86 पेशीपछि नक्कली शरणार्थी मुद्दा फैसलाको चरणमा अब को को जाँदैछन् जेल? नेपालको इतिहासमा राजनीतिक पहुँच र शक्तिको दुरुपयोग गरेर आफ्नै देशका नागरिकलाई अनागरिक बनाउने र नक्कली भुटानी शरणार्थी खडा गरेर करोडौं रुपैयाँ ठगी गर्ने एउटा यस्तो लज्जास्पद काण्ड जसले विश्व मञ्चमा नेपालको शिर निहुराएको थियो। हो, त्यही बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरण अब आफ्नो अन्तिम फैसलाको घडीमा पुगेको छ। विगत 3 वर्षदेखि न्यायालयको ढोकामा रुमल्लिँदै राजनीतिक दबाव र प्रभावका अनेकौं उतार चढाव झेल्दै र इतिहासमै दुर्लभ मानिने 86 पटकसम्म पेशी तोकिएपछि यो मुद्दा अन्तत किनारा लाग्ने चरणमा पुगेको हो। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, गृह सचिव जस्ता राज्यका उच्च पदस्थ अधिकारीहरूलाई हतकडी लगाएर कारागारको कोठासम्म पुर्याउने यो ऐतिहासिक मुद्दाको पछिल्ला 13 दिनदेखि काठमाडौँ जिल्ला अदालतमा निरन्तर र अन्तिम सुनवाई भइरहेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासमा भइरहेको यो सुनवाईले अबको केही दिनभित्रै नेपालका हेभीवेट नेता र बिचौलियाहरूको भाग्यको फैसला गर्नेछ। हामी चर्चा गर्नेछौँ 3 वर्षसम्म यो मुद्दालाई कसरी अल्झाइयो, भदौ 24 को आन्दोलनमा अदालत जल्दा नष्ट भएको मिसिल कसरी बिउतियो, अहिले को को कारागारमा छन् र यो साता अदालतमा के के हुँदैछ। सबैभन्दा पहिले बुझौँ यो हप्ता अदालतभित्र के भइरहेको छ। 2083 जेठ 27 गते साप्ताहिक पेशीमा चढेको यो मुद्दा त्यसपछि एक दिन पनि नबिराई निरन्तर सुनवाईको सूचीमा छ। शुक्रबार हेर्दा हेर्दैमा राखिएको यो मुद्दामा सोमबार पनि निरन्तर बहस हुँदैछ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी शिव खतिवड़ाका अनुसार अब बढीमा एक साताभित्र पहिलो चरणको यो सम्पूर्ण बहस सकिनेछ। यसअघि नै अदालतले वैशाख 22 गते यस प्रकरणसँग सम्बन्धित सम्पूर्ण मिसिलहरू झिकाउने आदेश दिएको थियो भने जेठ 5 गतेको पेशीमा प्रमाण बुझ्ने काम सम्पन्न भइसकेको थियो। सबै प्रमाण र मिसिलहरू इजलासमा आइपुगेपछि मात्रै यो अन्तिम युद्ध अर्थात् फैसलाको तयारी सुरु भएको हो। सबैभन्दा पहिले जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलहरूले सरकारको तर्फबाट कडा बहस गरे। त्यसपछि बिचौलिया र नेताहरूको ठगीको शिकार भएका जाहेरवाला पीडितहरूको तर्फबाट वकिलहरूले बहस गरे। जाहेरवालाको बहस सकिएपछि अहिले प्रतिवादी अर्थात् आरोपीहरूका वकिलहरूले बचाउ बहस गरिरहेका छन्। यस मुद्दामा प्रतिवादीहरूको संख्या 31 जना रहेको छ। हाई प्रोफाइल मुद्दा भएकाले एकैजना प्रतिवादीले धेरैजना नाम चलेका महँगा वकिलहरू राखेका छन्, जसका कारण बहस केही लम्बिन पुगेको हो। तर धेरै जस्तो एउटै वकिलले एकभन्दा बढी प्रतिवादीको तर्फबाट साझा बहस गरिरहेकाले यो साताभित्र बहस टुङ्गिएर फैसला आउने बलियो सम्भावना छ। दर्शकवृन्द, 2080 जेठ 10 गते पहिलो पटक जिल्ला अदालत काठमाडौँमा दायर भएको यो मुद्दामा पहिलो चरणमा 30 जनालाई प्रतिवादी बनाइएको थियो। तर अनुसन्धान यतिमै रोकिएन। पहिलो चरणको अनुसन्धानमा राजनीतिक पहुँचका आधारमा जोगाइएका भनिएका रहस्यमयी पात्र बेचन झालाई 2081 साउन 29 गते पक्राउ गरियो र उनी विरुद्ध पूरक अभियोग दर्ता गरियो। अहिले यी दुवै चरणका मुद्दाहरूलाई एकसाथ जोडेर सुनवाई भइरहेको छ। अहिलेको अवस्थामा कुल 31 प्रतिवादी मध्ये 9 जना मुख्य नाइके र उच्च पदस्थहरू कारागारको चिसो कोठामा बन्दी जीवन बिताइरहेका छन् भने बाँकी प्रतिवादीहरू अदालतको आदेशमा धरौटी वा साधारण तारिखमा रिहा भएर बाहिरैबाट मुद्दा लडिरहेका छन्। कारागारमा रहने 9 जना भिआइपी र बिचौलियाहरू को को हुन्? टोपबहादुर रायमाझी, पूर्व उपप्रधानमन्त्री तथा एमालेका निलम्बित नेता। टेकनारायण पाण्डे, पूर्व गृह सचिव जसको पालामा फाइलहरू गायब पारिएका थिए। डाक्टर इन्द्रजित राई, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार। प्रतीक थापा, पूर्व गृहमन्त्री बादलका छोरा जसले 2.5 करोड बुझेको आरोप अस्वीकार गरे पनि अदालतले थुनामा पठाएको थियो। बेचन झा दोस्रो चरणमा पक्राउ परेका राजनीतिक बिचौलिया। केशव प्रसाद दुलाल ठगी धन्दाका मुख्य योजनाकार बिचौलिया। सानु भण्डारी शरणार्थी प्रकरणका अर्का मुख्य कसुरदार बिचौलिया। सागर राई सरकारी प्रतिवेदनमा नाम फेरबदल गर्ने खेलमा संलग्न बिचौलिया। सन्देश शर्मा पैसा असुल गर्ने कार्यमा सक्रिय मुख्य बिचौलिया। बाहिर रहेका अन्य चर्चित अनुहारहरू कंग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसी सुरुमा जेल परे पनि पछि उच्च अदालत पाटनको आदेशमा धरौटी तिरेर रिहा भएका थिए। त्यस्तै टोपबहादुरका छोरा सन्दीप रायमाझी, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, पूर्व सांसद आङटावा शेर्पा, टककुमार गुरुङ, शमशेर मिया, रामशरण केसी, लक्ष्मी महर्जन लगायतका अन्य व्यक्तिहरू पनि हाल कारागार बाहिरै छन्। आखिर यो अपराध कसरी रचिएको थियो? सन् 2019 सम्ममा नेपालमा रहेका वास्तविक भुटानी शरणार्थीहरूमध्ये 1,13,000 भन्दा बढीलाई अमेरिका सहितका पश्चिमा देशहरूमा पुनर्वास गराइसकिएको थियो। तर शिविरमा अझै केही शरणार्थी बाँकी थिए। यही मौकाको फाइदा उठाउँदै बिचौलिया र राज्य सञ्चालकहरूको एउटा गिरोहले गम्भीर षड्यन्त्र रच्यो। सरकारले बाँकी रहेका शरणार्थीहरूको अध्ययन गर्न एउटा सरकारी समिति गठन गर्यो। गिरोहले गृह मन्त्रालयका उच्च अधिकारीहरू र मन्त्रीहरूलाई प्रभावमा पारेर उक्त सरकारी समितिको प्रतिवेदनको अनुसूचीमै छेडखानी गर्यो। उनीहरूले पैसा बुझाएका नेपाली नागरिकहरूको नाम भुटानी शरणार्थीको सूचीमा थपिदिए। यसरी अमेरिका जान पाइने लोभमा सोझा नेपालीहरूले बिचौलियाहरूलाई लाखौं करोडौं रुपैयाँ बुझाए। यसरी अमेरिका जान पाइने लोभमा सोझा नेपालीहरूले बिचौलियाहरूलाई लाखौं करोडौं रुपैयाँ बुझाए। अभियोग र सजायको माग। पक्राउ परेका र फरार रहेका यी सबै अभियुक्तहरू विरुद्ध चारवटा गम्भीर मुद्दा चलाइएको छ। ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर, सङ्गठित अपराध। तर यहाँ एउटा ठूलो प्रश्न र संशय अझै बाँकी छ। जतिबेला यो नक्कली शरणार्थी बनाउने अध्ययन र खेलको सुरुवात भएको थियो, त्यतिबेला देशको गृहमन्त्री रामबहादुर थापा बादल थिए भने गृह सचिव हालका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई थिए। बादलका छोरा प्रतीक थापा र सुरक्षा सल्लाहकार इन्द्रजित राई जेल परे, तर मुख्य जिम्मेवारीमा रहेका बादल र प्रेमकुमार राई भने अनुसन्धानको दायरामा समेत तानिएनन्। यसले नेपालको अनुसन्धान प्रणालीमा सानालाई ऐन ठुलालाई चैन भन्ने उखानलाई फेरि चरितार्थ गरेको भन्दै नागरिक स्तरबाट तीव्र आलोचना भइरहेको छ। यो मुद्दाको यात्रामा एउटा यस्तो नाटकीय र शङ्कास्पद मोड पनि आयो जसले आम जनतालाई आक्रोशित बनाएको थियो। भदौ 24 गते देशमा भएको चर्चित जेनजी आन्दोलनका क्रममा काठमाडौँ जिल्ला अदालतमा आगजनी भयो। दुर्भाग्यवश उक्त आगजनीमा यसै नक्कली भुटानी शरणार्थी प्रकरणका महत्त्वपूर्ण सक्कल मिसिल र प्रमाणहरू जलेर नष्ट भए। त्यतिबेला धेरैले आशंका गरेका थिए कि शक्तिशाली अपराधीहरूलाई जोगाउनका लागि योजनाबद्ध रूपमा यो आगजनी गराइएको हो र अब यो मुद्दा सधैँका लागि सामसुम हुनेछ। तर न्यायालय र सरकारी वकिलको कार्यालयले डिजिटल ब्याकअप र अन्य सरकारी निकायहरूबाट प्रमाणहरू पुनः जुटाएर नयाँ मिसिल तयार पारे। कारागारबाट आन्दोलनको फाइदा उठाउँदै भागेका कतिपय प्रतिवादीहरू पनि पछि आफै अदालत र कारागारमा उपस्थित हुन बाध्य भए। यसरी मिसिल बिउतिएर अन्तिम सुनवाई हुनु नै न्यायको पक्षमा एउटा सकारात्मक संकेत हो। अबको एक साताभित्र काठमाडौँ जिल्ला अदालतबाट यो ऐतिहासिक मुद्दाको फैसला आउनेछ। यदि उनीहरू दोषी ठहरिए भने नेपालको इतिहासमा पहिलो पटक यति धेरै उच्च पदस्थ राजनीतिज्ञ र कर्मचारीहरू सङ्गठित अपराधमा जेल जानेछन्। तर यो नै अन्तिम किनारा भने होइन। जिल्ला अदालतको फैसला चित्त नबुझे प्रतिवादी वा सरकारी पक्ष उच्च अदालत पाटन पुग्नेछन्। उच्च अदालतको फैसलामा पनि चित्त नबुझे यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्नेछ। सर्वोच्च अदालतको अन्तिम फैसला आएपछि मात्र यो काण्डको कानुनी रूपमा पूर्ण विसर्जन हुनेछ। यद्यपि जिल्ला अदालतको यो फैसलाले देशमा कानुनभन्दा माथि कोही छैन र भ्रष्टाचार गरे ढिलो चाँडो जेल जानुपर्छ भन्ने एउटा दह्रो नजिर र सन्देश भने पक्कै स्थापित गर्नेछ।